सम्म हामी गोर्खाहरू मात्रै थियौँ र हाम्रो आवाज सरकारले राम्रो सुनिदिएन। र रिसेन्टली अहिले हाम्रो डाक्टर सङ्ग्रौला भर्खर जानुभयो, उहाँ नेपालको नागरिक समाज मात्र नभएर युकेको नागरिक समाज पनि अब हामी सँगसँगै जानेवाला छ। र अङ्ग्रेजीमा एउटा भनाइ छ, "If you want to walk short distance, walk alone, walk alone." छोटो डिस्टेन्स छ भने एक्लै हिँड्नुहोस्। If you have to walk very long distance, you take someone with you भनेको छ। र अहिले हामीसँग नागरिक समाज, पत्रकार महोदयहरू सबै अहिले हामीसँग छन्। र अहिले हाम्रो मुद्दा अहिले राष्ट्रिय मुद्दा भएर अगाडि बढेको छ। र हामीले रिसेन्टली हिजो मात्रै काठमाडौँ डिक्लेरेसन हिजो हामीले घोषणा गऱ्यौँ र हाम्रो नागरिक समाजले पनि उहाँहरूको घोषणापत्र डिक्लेयर गरिसकेका छ र उहाँहरूले आफ्नो टिम पनि गठन गरिसकेको अहिले डाक्टर सङ्ग्रौलाले बताउनु भयो। र अब यसै सन्दर्भमा अब हामी त्यही कुरोहरूको सारांशमा आज हामीले प्रेस विज्ञप्ति गर्दैछौँ। अध्यक्षज्यूको अनुमति लिएर अब हाम्रो यो प्रेस विज्ञप्ति वाचन गर्न अनुमति चाहन्छु। प्रेस विज्ञप्ति, डिसेम्बर 6, 2019। आदरणीय पत्रकार महानुभावहरू, 204 वर्षदेखि गोर्खा सैनिकले बेलायत सरकारले दिएको साहस र बहादुरीको योगदान बारे विगतमा प्रशस्त प्रशंसा भएको छ। तर नेपालको लागि लज्जाजनक उपमा स्थापित गोर्खा भर्ती परम्पराप्रति हाम्रा शासकहरू उदासीन हुनु आश्चर्यको विषय हो। विभेदको घानमा परेको भूतपूर्व ब्रिटिस गोर्खाहरूको एकमात्र एकत्रित संस्था भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिले जे जति पहल गरेका छन्, उनीहरूको अभिभावक नेपाल सरकारबाट सूक्ष्म सहयोग र मार्गदर्शनको पनि नपाउँदा यो मुद्दाले लगभग 30 वर्षसम्म पनि सफलता पाउन सकेको छैन। यस्तो राष्ट्रिय महत्त्वको गम्भीर विषयलाई सरकारले सधैँ बेवास्ता गरेकोले ब्रिटिस गोर्खाको समस्या ओझेलमा परेको छ। 9 नोभेम्बर 1947 को त्रिपक्षीय सन्धिलाई नेपालले जुनसुकै तरहले सहमति जनाएको भए तापनि बेलायत सरकारबाट भूतपूर्व गोर्खाहरू उप के कस्ता व्यवहार भएको छ भनेर नेपाल सरकारले अध्ययन तथा अनुसन्धान मात्र नभई चासो समेत नदेखाउनु गम्भीर चिन्ताको विषय हो। भूतपूर्व गोर्खाहरूले सम्बन्धित मन्त्रालयमा गएर अनगन्ती साक्षात्कार गरेको साथसाथै पत्राचार गरेको छ। तर नेपाल सरकार ब्रिटिस गोर्खाहरूप्रति न उत्तरदायी भएको छ, न ब्रिटिस सरकारसँग पहल कदमी गर्न चासो नै राख्दछ। यो सरकारको निरीहपनको उदाहरण हो। बेलायतले सन् 1947 को त्रिपक्षीय सन्धि, संयुक्त राष्ट्रसङ्घको बडापत्र, बेलायतको जातीय कानुन सन् 1976, विभिन्न मानव अधिकार सन्धिहरू र 21औँ शताब्दीको प्रजातन्त्रको मूल्य र मान्यताहरू उल्लङ्घन गरी नेपाली गोर्खाहरूलाई चरम विभेदको खाल्टोमा जाँकिरहेको छ। 72 वर्ष पुरानो त्रिपक्षीय सन्धिलाई ब्रिटिसले एकलौटी एवं मनोमानीपूर्वक जे मन लाग्यो त्यही गरिरहेको घाम जस्तै छर्लङ्ग छ। आफ्नो नागरिकहरू विभेदमा परेको, आफ्नो नागरिकहरूलाई ब्रिटिसले कमिसन खाएर ब्रुनाई र सिङ्गापुरमा मानव बेचबिखन गरेको, बेलायतमा वृद्ध वृद्ध गोर्खाहरू नारकीय अवस्थामा रहेको, नेपालमा जति आउनुपर्ने विप्रेषण उतै रहेको, ब्रिटिसको मनोमानी ढङ्गबाट नयाँ भर्ती तथा कटौती गर्ने गरेको र नेपालको दौत्य सम्बन्ध रहेको मुलुकहरूसँग पनि नेपाली गोर्खाहरूलाई युद्धमा समावेश गराएको सर्वविदितै छ। यसलाई हृदयङ्गम गरी गत 11 मेमा हाम्रा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले आफ्नो समकक्षी सम्माननीय निवर्तमान प्रधानमन्त्री थेरेसा मेसँग पुरानो त्रिपक्षीय सन्धिको मुद्दाहरू सबै हल गरी गोर्खा भर्तीलाई समय सापेक्ष बनाउन द्विपक्षीय सन्धि गर्नुपर्छ भन्ने कुराको प्रस्तावमा अहिलेसम्म ब्रिटिस सरकारबाट कुनै सुनाइ नहुनु गौणको विषय भएको छ। ब्रिटिसको यस्तो हेपाह व्यवहारलाई पनि नियालिरहेका नेपालका बौद्धिक जगत, नेपाल नागरिक समाजमा एउटा कौतूहलता जाग्नु स्वाभाविक हो। एउटा सार्वभौम राष्ट्रले अर्को सार्वभौम राष्ट्रलाई अन्याय गर्नु, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्नु र मानव अधिकार हनन हुनु हो भनेर उहाँहरू सचेत हुनुहुन्छ। यसैले गत कार्तिक 18 र 19 गते काठमाडौँको धुम्बाराही स्थित होटल आकामामा हाम्रो संस्था र नागरिक समाजको संयुक्त तत्वावधानमा National Symposium on Human Rights Movement for Equality and Dignity of British Gorkhas नामक कार्यक्रम भव्य रूपमा सम्पन्न गरी हाम्रो समानता र सम्मान स्थापित गर्न सङ्कल्प पारित गरी काठमाडौँ घोषणापत्र भर्खरै जारी भएको छ। ब्रिटिस सरकारको गैर कानुनी मानवताको सिद्धान्त एवं मानव अधिकारको विरुद्ध अगाडि बढ्न यो घोषणापत्रले 7 बुँदे माग निर्देशक दस्तावेज तयार पारेको छ। यो दस्तावेजमा मुख्यतः 22 मार्च 2018मा बुझाएको संयुक्त प्राविधिक प्रतिवेदन, प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समिति तथा व्यवस्थापिका संसदको 19 मार्च 2019 को निर्देशनात्मक दस्तावेज र हाम्रो समितिले विगतमा चढाएको ज्ञापन पत्रहरूलाई नेपाल सरकारले केन्द्रबिन्दुमा राखी उच्चस्तरीय वार्ता समिति गठन गरी यथाशीघ्र वार्ता गर्न अत्यावश्यक छ भनी जोड दिएको छ। यसको लागि हामीले दुवै सरकारलाई 15 फेब्रुअरी 2020 को मिति तोकेर अल्टिमेटम पत्र दिएको पनि जानकारी गराइन्छ। यसमा ब्रिटिस सरकार आगामी चुनाव, नयाँ मन्त्रीमण्डलको गठन तथा युरोपियन युनियनबाट बहिर्गमनको मुद्दालाई लिएर नेपाल सरकारले पुनः झारो टार्ने काम नगर्न अनुरोध गरिन्छ। गरेको खण्डमा हाम्रो विकल्प राष्ट्रिय तथा अन्तर्राष्ट्रिय न्यायालयको ढोका ढकढकाउन र अन्य कठोर कार्यहरू गर्न बाध्य हुने स्पष्ट पारिन्छ। यो मुद्दा खालि भूतपूर्व ब्रिटिस गोर्खासँग मात्र सम्बन्धित नभएर सम्पूर्ण नेपाली जनता र राष्ट्रकै प्रतिष्ठामा स्पष्टसँग जोडिएको हुनाले सम्पूर्ण राजनैतिक दलहरू, बुद्धिजीवीहरू, मानवाधिकार कर्मीहरू लगायत सम्पूर्ण स्वाभिमानी राष्ट्रवासीहरूले यसलाई राष्ट्रिय आन्दोलनको रूपमा मुख्य मुद्दा बनाएर समाधान गर्ने पहल कदमीको लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। धन्यवाद। कृष्णबहादुर राई, प्रमुख संयोजक। अब यसमा यहाँहरूको केही जिज्ञासा छ भने यहाँ धेरै टेक्निकल कुरोहरू पनि आएका छन्, कति सन्धिको कुरोहरू पनि आएका छन्। यसमा अरू हजुर केही छ भने हाम्रो अध्यक्षज्यू र म ले यहाँहरूको प्रश्नलाई सहजीकरण गर्ने बाचा गर्दै मेरो यो प्रेस विज्ञप्ति यहीँ अन्त गरेको भनाइराख्दछु। धन्यवाद।
म सानो जिज्ञासा, त्यहाँ यो विज्ञप्तिमा धेरै कुराहरू उल्लेख छन् र आज हाम्रो यो पत्रकार सम्मेलनको मेन हाम्रो के हो, हामीले प्राथमिकता दिन खोजेको चाहिँ खास के हो, त्यो हाम्रो म केन्द्रीय अध्यक्षज्यूसँग चाहिँ यसको जिज्ञासाको अलिक प्रकाश पारिदिन अनुरोध गर्छु।
यो चाहिँ जुन ब्रिटिस 29 मार्च 2017मा चाहिँ नेपाल गभर्मेन्टका प्रतिनिधि र ब्रिटिसको प्रतिनिधि र गोर्खाका प्रतिनिधिहरू बसेर हामीले एक वर्ष लगाएर जुन एउटा टेक्निकल कमिटी बनिएको थियो र एक वर्ष लगाएर त्यो चाहिँ एउटा अन्तिममा हाम्रो लेभलले जो उताको पनि उपसचिव लेभलको थियो, हाम्रो चाहिँ महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी हुनुहुन्थ्यो र त्यसमा चाहिँ शरद राज उपनियोग शरद राज आरएनले लिड गर्नुभएको थियो र तीन सरकारको र गोर्खासहित बसेर एउटा टेक्निकल कमिटीको रिपोर्ट बनियो। त्यो बनिएपछि ब्रिटिसले चाहिँ के भन्यो भने त्यहाँका एउटा सिभिल सोसाइटी भनौँ न, सिभिक भन्छ, एउटा उपसचिव लेभलकोले चाहिँ यो चाहिँ जुन रिपोर्ट छ मेरो लेभलले चाहिँ यसलाई डिसिजन गर्न सक्दैन, त्यसकारण यो चाहिँ सचिव र मिनिस्टर लेभलको एउटा उच्च स्तरीय कमिटी बन्नपर्छ र कूटनैतिक पहलबाट वार्ताबाट यो समाधान गर्नुपर्छ भनेर हामी छुटिएको थियौँ। तर त्यसरी छुटिएको पनि अहिले 18 महिना 20 महिना भइसक्यो, तर दुवै राष्ट्रले उच्च स्तरीय वार्ता कमिटी गठन गर्ने काम भएन। त्यसकारण यो कुरो किन भएन त भनेर हामीले फेरि पार्लियामेन्टमा पनि मिनी पार्लियामेन्ट प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदमा बुझायौँ हामीले हाम्रो जति पनि डकुमेन्टहरू। त्यसको आधारमा फेरि के अरे सर्वदलीय समितिले पनि निर्देशन दिइसकेको छ, तर त्यसलाई पनि सुनवाई भएन। यस कारणले गर्दाखेरि अब चाहिँ नेपाल नागरिक समाज र गोर्खा बुक मिलेर चाहिँ अब के गर्ने त? अर्को अप्सन त हुनु पर्यो। त्यसो भए हामी अल्टिमेटम 15 फेब्रुअरीसम्म दिउँ। टेक्निकल कमिटीले निकालेको रिपोर्टलाई उच्चस्तरीय वार्ता कमिटी गठन गरेर समाधान नगरे, यो पहिलो फेजको कुरा हो, समाधान नगरे चाहिँ हामी आन्दोलन पनि सडक, सदन, अदालत यस तिनैवटा कुरामा हामी उत्रिन्छौँ। त्यतिखेर चाहिँ नेपालले त पश्चाताप गर्नु पर्दैन होला, तर ब्रिटिसले चाहिँ पश्चाताप हुन्छ, किनभने यो विभेद हो भनेर उनीहरूले स्वीकारेको छ। अब स्वीकार्ने मात्रै भएन नि त, समाधानको बाटो पनि त हेर्नु पर्यो नि, होइन? अब उनीहरू पैसा छैन हामीसँग भनेर टकटकेर मिल्छ? मार्गरेट थ्याचरले 1984 सालमा मेरो देशको जनता चाहिँ 10 जेनेरेसनसम्ममा बसी बसी खानु पुग्ने हामीसँग सम्पत्ति छ भन्ने, इराकमा विभिन्न राष्ट्रमा करोड अरबौँको बम झार्ने पैसा हुने भने यो 2-4 10-12 खरब भन्ने त उनीहरूको लागि त एउटा सानो हो, त दिन नचाहेको मात्रै हो। यसले गर्दा हामीले यो कडा कदम चाल्नु परेको हो खास। कोही कोही सुन्नुहोस्
तपाईँले 2-4 खरब भन्नुभयो नि, के त्यो पैसा त्यति दिनुपर्छ?
दिनुपर्ने चाहिँ यिनीहरूले चाहिँ 10 खरब जति दिनु, जम्मा 9 to 12 खरब दिनुपर्छ नेपाली रुपियाँ दिनुपर्छ।
नेपाली रुपियाँ?
अब कोही कोही साथीहरूले यत्रो रुपियाँ कहाँ दिन सक्छ र भन्छ कि, अब कसैले चाहिँ कहाँबाट हिसाब आयो भन्छ, म जस्तोले त निकालेको होइन यो त यहाँका विज्ञ अर्थविदहरूले निकालेको हिसाब हो नि त। जस्तो अब हाम्रो डाक्टर सर विज्ञ हुनुहुन्छ, प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला होइन, त्यो हो खास यिनीहरूले बुझाउनु पर्ने। त्यही कारणबाट। तर यो चाहिँ फेरि 1947देखिको 2006सम्म मात्रै हो। यो कन्फ्युज के छ भने 93 93 भन्ने चलन छ, तर वास्तविकता 93 भित्रमा भर्ती भएको कुरा हो यो चाहिँ। तर विभेद चाहिँ 2006मा भित्रमा जो पेन्सन निस्क्यो उनीहरूलाई विभेद भयो, होइन? अरू केही छ भने सोध्नुहोस्।
यो हजुरहरूको पहिला चाहिँ 7 नोभेम्बरसम्म थियो होइन यो टाइम अल्टिमेटम?
यस्तो 7 नोभेम्बरमा हामीहरू अल्टिमेटम दिएको थियौँ, तर अब मूर्ख बन्न त भएन नि, उता पनि सरकार ढल्यो, अब अहिले इलेक्सन 12मा हुँदैछ होइन, अब ब्रेक्जिटको कथा छ, त्यो त न्यु मात्रै हो ब्रेक्जिट त है।
हजुर। ए
त मेन कुरो चाहिँ अब स्थायी सरकार त हुनु पऱ्यो नि उहाँ पनि, यसले गर्दा नै अलिकति हामीले त्यसलाई चाहिँ फेरि सार्नु पऱ्यो। प्लस चाहिँ मैले अस्ति पनि भनेको थिएँ नागरिक समाजको अनुरोधमा अब पक्रिनुहोस् पक्रिनुहोस् पक्रिनुहोस्, अहिले त्यसरी जाँदा मूर्ख हुन्छ।
यो नागरिक समाजले नेपालमा पहल गर्ने हो कि बेलायतमा पहल गर्ने?
पहिला यहाँबाट गर्ने, यहीँबाट हामी युएनमा मुद्दा हाल्न पनि यहाँको सरकारलाई भन्ने, सरकारले भनेन भने हाम्रो पनि संस्था रजिस्टर्ड संस्था हो च्यारिटीको, हामी आफै मुद्दा हाल्न जान सक्छौँ होइन।
यहाँको सरकारसँग गर्ने?
यसले गर्दाखेरि उहाँहरूको अनुरोधमा पहिला चाहिँ हामी मात्रै उफ्रिन्थ्यौँ, अब बिस्तारै समाजलाई होइन, जति पनि पत्रकारज्यूहरू, बुद्धिजीवीहरू, सेलिब्रेटीहरू, यो राष्ट्रको नेपालीलाई नै यो विभेद चाहिँ भएछ भन्ने स्पष्ट पारेपछि त सबैले बुझेपछि त यो त देशको हामी सबै नेपालीलाई अन्याय गरेको रहेछ भने बुझ्ने भयो नि त। यो त कुनै जातीय रङ्गभेद, कुनै के अरे धर्मको लडाइँ त होइन नि त। हामी नेपालीहरूलाई अन्याय भयो, हामी केही समुदाय होइन, नेपाललाई नै अन्याय गर्यो। यस कारणले गर्दाखेरि हाम्रो नेपाललाई अन्याय गर्दा अहिले तपाईँको चाहिँ नि लिपुले कि कहाँ चाहिँ त्यो कथा निस्किरहेछ नि, हामी जाति पार्टी विभिन्न जेमा भए पनि हामी जुरुक्क त उठ्नु पऱ्यो नि त, यो हाम्रो देश हो नि त होइन त।
काला
हामी अब नेपालीलाई साझा मुद्दा भयो, अब नेपालीको मुद्दा हुँदा अब सबै नेपालीले सहयोग गर्ने कि नगर्ने त, यो पनि त एउटा ठुलो समस्या हो।
साझा मुद्दा भनौँ न।
लिपुलेको एउटा कुरामा त्यत्रो फेसबुकमा चल्छ भने 204 वर्षदेखि विभेदमा परेको कति मारिए, जस्तो फिजीमा के हाम्रो मान्छे वा खेदाइदिए नेपालीलाई, हेर्नुहोस् होइन। अब यो यसको लागि चाहिँ गर्ने कि नगर्ने त? आज यो विभेद अन्त भयो भने लन्डनमा कोही पनि बस्दैन, सबै आउँछन्। के बुझेको छ भने नेपालीले हिजो भुटानमा पनि जाने हाम्रै नेपाली हुन् नि त। अब भुटानले उसको भाषा र उसको चाहिँ भूषा लगाएन भनेर खेदाइदियो त, ऊ न नेपालको नागरिक भयो न भुटानको नागरिक भयो। अब हाम्रा नानीहरूले पनि त त्यहाँको एक नम्बर सिटिजन त पाएको छैन होइन। अब भोलि त्यहाँबाट पनि हाम्रो राष्ट्र धनी भएर त्यो पनि गरिब हुनसक्छ नि त। भने भोलि गएर त्यहाँबाट हाम्रो नानीहरूलाई खेदाइदियो भने न उनी ब्रिटिसको सिटिजन हुन्छ न नेपालको सिटिजन हुन्छ। तर यो विभेद अन्त गर्नु पर्यो। 200 जना मान्छे भर्ती गर्दा 50 लाख नेपाली बाहिर छ अहिले। त्यो ब्रिटिसले 200 जना वर्षमा लाँदैमा चाहिँ ती 200 जना भोकै मर्छन् होला त भनेर किन अब भर्ती नै रोक्दा पनि भयो नि, होइन? अनि हामी एउटा सार्वभौम राष्ट्रको के अरे जनतालाई देशले पठाउन मिल्छ कि मिल्दैन? अर्को देशमा के हामी भोका नाङ्गा भएरै पठाएको हो त, बेचेका हो नि त? अर्को समस्या पनि छ अर्को तपाईँहरूको, जब मेरो नानीले उहाँको सिटिजन लिइसकेपछि 5 वर्षमा लिइसकेपछि मेरो नानीको यहाँको संविधानले के भन्छ, यहाँको नागरिकता क्विट। प्रश्न यो पनि आउँदैछ बिस्तारो, यो पछिका कुरा हुन् होइन, यो पछि हामीले यसको समिति बेग्लै छ, यस्तो खालको अन्यायहरू भइरहेछ। अब अघि उहाँहरूले सोध्नुहुन्थ्यो के केमा विभेद हो भने यो त 50-60वटा छ। र एक्जाम्पल एउटा भनिदिउँ, कुनै पनि संसारमा रेगुलर आर्मी होस् निजामती भनौँ न, छुट्टीमा जान्छ भने फुल पेमेन्ट पाउँछ कि पाउँदैन? पाउँछ नि होइन। हामीलाई 6 महिना पठाइन्थ्यो, 3 वर्षमा, वर्षको 2 महिना छुट्टी हुन्छ, 3 वर्ष पठाउँदा हामीलाई खाली हात। ब्रिटिसलाई चाहिँ 6 महिनाको फुल पेमेन्ट गरेर पठाउँछन्, हामी चाहिँ 4पल्ट 6-6 महिनाको छुट्टी आउनुपर्छ, 15 वर्ष पैसा पाइँदैन
बिदाको पैसा पाइन्थेन।
पाइँदैन।
थियो एउटा होइन। अर्को विडोको कुरा गर्नुहुन्छ भने उसको बुढा मऱ्यो भने, गोरेलीको बुढा मऱ्यो भने 25% थपेर 125% पाउँछन् उसले चाहिँ। हाम्रो नेपालीको विडोको चाहिँ तपाईँको काटेर 60% दिन्छ ल, हेर्नु त।
कति किसिमको डिस्क्रिमिनेसन भन्नुभयो अरे?
अब
60 प्रकारको छ।
यस्तो छ, म एक्जाम्पल 3 भागमा 4 भागमा छ क्या, 47देखि 75सम्म रिटेन्डेन्सीमा जो पठायो हाम्रोले 300 पाउन्ड मात्रै पायो, गोराले त दसौँ हजार पाउन्ड पायो नि त, त्यहीँ डिस्क्रिमिनेसन भयो होइन। अब 75देखिको 2006सम्म जो पेन्सन निस्क्यो होइन त, उनीहरूलाई इक्जाम्पल मेरै भनौँ न, मैले 25 पाउन्ड पाउँथेँ भने गोराले 450 पाउन्ड पाउँथ्यो, 1000%को डिफरेन्स भयो।
तपाईँले कहाँ सर्भ गर्नुभयो?
ब्रिटिस आर्मीमा ठाउँ लन्डनमा पनि हङकङ, उनीहरूको जहाँ जहाँ कोलोनी छ सबैतिर जानु पर्थ्यो।
होइन, मतलब ठाउँ। ए।
अब यस्तो पहिले हङकङ, त्यहाँबाट 2 वर्ष लन्डन, अनि 2 वर्ष फेरि ब्रुनाई, यसरी रोटेसन सिस्टम थियो क्या। त्यसमा पनि अब एउटा ब्रुनाईकै कथा निकालिदिन्छु हेर्नुहोस्। हामी सर 75 पछिको मैले $200 पाउँथेँ यो 80मा भने गोराले $2000 पाउँथ्यो ब्रुनाई डलर। तर ब्रुनाई सरकारले चाहिँ 1000 रेजिमेन्ट, एक बटालियन भन्छ 1000को, उनीहरूले दिए बापत पैसा चाहिँ गोराले जे पाउने त्यही दिएको हो नि त। गोराहरू पनि भिएमहरू आदि इत्यादि आउँथ्यो नि त हाम्रोमा होइन।
खायो।
त्यहाँ चाहिँ तपाईँको गोराले 2000 पाउँथ्यो भने गोरा हामीलाई 200 दिन्थ्यो किन? अझ युवराज सरले भनिराख्नुहुन्छ नि, उनीहरूले 480 पाउँथ्यो भने हाम्रोले चाहिँ पहिला यो 67तिर लडाइँ भयो नि तपाईँको, त्यतिखेर $42 मात्रै दिन्थ्यो। कति पर्सेन्ट फरक हो त्यति हो
यसलाई छोटोमा भन्दाखेरि यसरी बुझ्दा सजिलो होला। हामीहरू ट्राइपार्टाइट एग्रिमेन्ट 9 नोभेम्बर 1947 भयो है। त्यसमा चाहिँ प्रश्न के लेखिएको छ भने यी नेपाली गोर्खाजहरू यो सिग्नेचर भएको एग्रिमेन्ट भएको दिनदेखि ब्रिटिस आर्मीको अभिन्न अङ्ग, integral part of the British army हुन्छ भन्ने लेखिएको छ।
British
र त्यसमा यिनीहरूको सबै सेवा सुविधा, pay, pension, allowances, everything parents army सरह हुन्छ भनेको छ। तर जब हामी उसको पार्ट्स अफ the उसको आर्मीको भयौँ, उसको अभिन्न अङ्ग भयौँ, त्यसको भोलिपल्टदेखि नै त्यहाँ जे लेखेको थियो त्यो अनुसार भएन। अहिले नै पनि अथवा हाम्रो 1997को अन्ततिर आउँदाखेरि 10 टाइम्स हरेक चिजमा त्यतातिर जाँदाखेरि सजिलो होला, 10 टाइम्स लेस हरेक चिज, पे, पेन्सन, भत्ता, एलाउन्स, एभ्रिथिङ।
फरक।
यसो गर्दाखेरि छिटो बुझिएला, 10 गुणा कमी।
मैले ब्रुनाई र हङकङको कथा निकालेको चाहिँ के हो भने, ब्रुनाईमा हामीले सर्भिस गर्दा ब्रिटिसले 1 रुपियाँ पनि पैसा दिँदैन थियो, त्यो पैसा पनि खायो भन्न खोजेँ क्या मैले।
जस्तो हङकङमा 75% हङकङ गभर्मेन्टले तिर्थ्यो, 25% उनीहरूले दिन्थ्यो, तर हामीलाई चाहिँ 25% दिएर हङकङ गभर्मेन्टले दिएको 75% पनि उनीहरूले खायो। अघि उहाँ सरले निकाल्नु हुँदै थियो नि तपाईँहरूले, 2002मा प्रिजन अफ वार जसले बनायो जापानले होइन, पहिला नै त्यो टोलीको पैसा त क्लेम गरिसकेको थियो नि त। तर अहिले दिँदा चाहिँ बाँच्नेलाई मात्रै दियो, त्यो मर्ने को सन्तानलाई चाहिँ किन दिएन त? पैसा त उनीहरूले खाइरहेछ होइन त, क्लेम त गरिसकेको हो नि त। यस्तो हो क्या।
अब
तपाईँ रिटायर कहिले हुनुभएको?
94मा, 94मा।
94।
यसमा उनीहरूले आफै उनीहरूको खास ट्रेजरीदेखि हाम्रो लागि जुन पैसो आउनुपर्ने थियो नि उसको मेन खजानादेखि त्यो आएको छैन। हामी आफै बिजनेस गरिरहेको छ क्या। जस्तो उदाहरणको लागि ब्रुनाईमा हाम्रो एउटा रेजिमेन्ट छ, बटालियन, त्यो राखे बापत उसले त्यो बटालियनदेखि 3 करोड पाउन्ड उसले असुल्छ ब्रुनाई गभर्मेन्टदेखि। खर्च कति हुन्छ भने एप्रोक्सिमेटली 60 लाख पाउन्ड खर्च, उसको पकेटमा नाफा 2 करोड 40 लाख पाउन्ड त्यहाँनिर गयो।
40 लाख हो।
अब त्यस्तै त्यो अघि कृष्णजीले निकाल्नुभयो नि, मलायामा हामी 1948देखि 1966सम्म त्यहाँको लडाइँमा पऱ्यौँ, मलायाको इमर्जेन्सी अनि बोर्नीको कन्फ्रन्टेसन। त्यति बेला गोराहरूले 400 पाउन्ड मलाया सरकारदेखि उसले क्लेम गर्थ्यो, हामीलाई 42 पाउन्ड मात्रै दिन्थ्यो। अब त्यहाँ कति कमायो होला, त्यहाँ 1948देखि 1966सम्म बस्दाखेरि। अघि रिडन्डेन्सी कुरो निकाल्नुभयो, रिडन्डेन्सीमा हाम्रो मान्छेहरू खाली खुट्टासम्म पठाएको छ। अब यस्तो विभेदहरू कति बयान गरेर सकिन्न।
अनगिन्ती छ विभेद।
अघि उहाँले नै हो क्या पेन्सन कुरो निकाल्नुभयो। अहिले हाम्रो पेन्सनर चाहिँ झन् झनै हामीहरू जस्तो अहिले बाँचेको भनौँ न, आजभन्दा करिब 10 वर्ष अगाडिसम्म चाहिँ हामी 29,000को सङ्ख्यामा थियौँ। अहिले हामी झन्डै झन्डै 22-23 हजारमा झरिसक्यौँ। किनभने अहिले हाम्रो एज चाहिँ 70भन्दा माथिकोहरू धेरै छन् कि मर्ने क्रम चाहिँ एकदम छिटो छिटो हुँदो रहेछ क्या।
क्रम जारी छ।
5 वर्ष मात्रै यो भएन भने सिद्धिन्छ सबै।
गर्दाखेरि पनि यो हामीले चाहिँ यो चाँडो चाँडो गर्नुपर्छ भनेको, यो मुभमेन्ट चाँडो गर्नुपर्छ भन्ने कारण नै त्यो हो क्या।
यिनीहरूले दिन नपरोस् भनेर नै ढिलाइ भयो। यिनीहरू सिद्धिन्छन्, बाहिर दिन नपरोस्।
ओभर 70को छ अन्यायमा पर्ने। अब 5 वर्ष मात्रै कुटनैतिक पहलबाट हामी समाधान गर्दैछौँ भनेर सरकारले भन्यो भने त्यो सबै सिद्धिन्छ। अनि एकजना मान्छे मात्रै रहँदैन, एकजना मान्छे पनि रहँदैन। सरकारले कोसँग चाहिँ कुटनैतिक पहल गर्ने?
अघि यहाँले नै एउटा जिज्ञासा राख्नुभएको थियो पेन्सन कति आउँछ भनेर है। अहिले हाम्रो पेन्सन चाहिँ नि झन्डै झन्डै मन्थली यदि आउने हो भने झन्डै झन्डै हाम्रो
300% फरक छ अहिले पनि
2.5 अरब मन्थली आउँछ भनेपछि झन्डै झन्डै 30 अरब पाउन्ड सरी रुपिस हाम्रो एनुअली आउँछ।
देशमा।